तपाईँले तपाईँको सभापतिको लागि लागेको मुद्दा हिजो भर्खर पर्साले 1 करोडको धरोटी चाहिँ के नि भन्यो भने त्यसको जवाब के?
अब यसको त पटक पटक सभापतिजीले आफैले पनि भन्नुभएको छ हैन, मलाई अदालतले जे दोषी करार गरेर केही कुरा अदालतले निर्णय गर्यो भने म त्यसलाई सहर्ष स्वीकार गर्छु भनेपछि अदालतको निर्णय त पर्ख्यौँ न, अदालतको निर्णय नपर्खिँदासम्म छुट्टै अदालत किन खडा गर्ने भन्ने चाहिँ मेरो प्रश्न हो कि। र त्यो प्रश्न अहिले उहाँलाई लाग्यो एउटा कुरा भयो र सँगसँगै केही कुराहरू प्रतिशोध थियो कि थिएन यो त नागरिकले बताइराखेका छन् नि त, हामीले होइन। 40 लाख हस्ताक्षर गर्दाखेरि भनिएका ठुला दलका व्यक्तिहरू गएर पनि यो राजनैतिक प्रतिशोध हो भनेर त भनियो नि त, त्यो किन गरियो त हैन? भने पछाडि यो सबै कुरा त नागरिकले विचार पनि गरेको छ र सम्मानित अदालतको फैसला म मान्छु भनेपछि एउटै व्यक्ति पछाडि हामी किन भाग्ने, किन लखेट्ने? राज्य संयन्त्र नै एउटा व्यक्तिको पछाडि लाग्दै गर्दाखेरि आजको दिन सिचुएसन भएको हो। त्यही भएर काहीँ न काहीँ पुराना दलका नेतालाई त म धन्यवाद भनिदिन्छु, तपाईँहरूले त्यति नखेदेको भए सायद आजको दिन आउनलाई अझ 10 वर्ष लाग्थ्यो होला।
मार्केटिङ गरिदिनु भयो उहाँहरूले।
5-10 वर्ष अगाडि उहाँहरूले यो दिन ल्याइदिनु भयो र अब राष्ट्रिय स्वतन्त्र पार्टीले दायाँ बायाँ गर्ने छुट छैन। नितान्त फोकस्ड वेमा फागुन 21 सम्म चाहिँ हेर्नुहोस् हामी भाषणै गर्छौँ, बोल्छौँ नै, किनभने यो नबोलिकन हुँदैन। नागरिकलाई मुद्दा बुझाउनु पर्यो, नागरिकलाई भोलि हामी ठाउँमा गएर के गर्छौँ भन्ने हाम्रो कार्यक्रमहरू बुझाउनु पर्यो। अनि नागरिकलाई पनि फेरि उखान टुक्का मनपर्छ, उखान टुक्कालाई पनि उखान टुक्काले नै काट्नु पर्यो होइन। अनि त्यो सबै लेभलको भाषण गर्नु पर्यो। फागुन 21 पछाडि जब नागरिक सरकारले सम्भवतः फागुन 25 सम्म राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई सत्ता हस्तान्तरण गर्छ, त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई तपाईँहरूले भाषण गर्न नि नबोलाइदिनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भाषण गर्ने होइन, काम गर्ने हो। हरेक दिन नयाँ काम गर्ने हो, नयाँ होप दिने हो, नागरिकलाई हरेक दिन आशा जगाउने काम गर्ने हो र त्यो गर्छ भन्ने चाहिँ म विश्वस्त छु।